So hello everyone, good morning and नमस्ते टु अल। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै आज चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि दोलालघाट भन्ने ठाउँमा छु होइन। यो चाहिँ काभ्रे पलाञ्चोकमा पर्दो रहेछ। अनि यहाँ चाहिँ छौँ हामी, यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ खाजा खाँदैछौँ। अनि यहाँको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदम कस्तो मन पऱ्यो क्या हेरेर, चट्ट परेको। अनि त्यही भएर मैले फेरि भ्लग यो पनि स्टार्ट गरिदिइहालेको क्या। अनि म चाहिँ पुरा गाडीमा निदाइरहेको थिएँ होइन, मलाई यस्तो जसङ्ग हुने गरी उठाउनु भयो क्या। अनि त्यसरी अब हामी खाजा खान जाँदैछौँ, हेर्दै जानु होला हाम्रो भ्लग। हजुर, अनि कता हो?
आयो, स्वागत छ यो बहिनी।
Welcome
स्वागत छ यो बहिनीलाई। स्वागत छ के?
sir, welcome to my vlog sir.
स्वागत छ। स्वागत छ यो बहिनीलाई।
Sir हेर्नुभयो, welcome to my vlog sir.
धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो एकदमै खतरा हाम्रो।
नाम थाहा छ।
कस्तो नाम थाहा छैन हौ?
ल भाइ।
ल के भनेको, नाम थाहा छैन अरे।
नाम थाहा छैन। बिर्स्यो।
अझै यहाँ हो, यहाँ हो, यहाँ हो।
भाडा बाँध्नु त।
तिमीले के सोचेको हो? सरको नाम थाहा छैन मलाई?
भाडा बाँध्नु त।
सरको नाम थाहा छैन अरे, मलाई कानमा भन्नु।
नाम हेर्नु।
मलाई सरको नाम थाहा छ कि मलाई कस्तो यसले गरेर बिर्सेको सर।
ब्लग हानिदिन्छु म। नाम भनेर।
सर
यो भाइ।
वा उयो वाग्ले थाहा छ, वाग्ले सर थाहा छ।
यो बहिनीले भाडा बाँध्छ। आऊ।
पैसा पनि दिनु ल भाडा बाँचेको। अनि
मलाई याद भएन यार, म कन्फ्युज भएँ।
यहाँको दृश्य हेर्नु सक्नुहुन्छ, एकदमै धेरै रोमाञ्चक भन्नु अरे।
कहाँबाट रोमाञ्चक आयो?
यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै राम्रो दृश्य, कस्तो राम्रो देखेको हौ आमा, हेर्न सक्नुहुन्छ होइन।
भाडा
बिकी सर,
बिकी।
हजुरहरू सम्पूर्ण सबैजनालाई मेरो भ्लगमा स्वागत छ, स्वागत छ हजुरहरूलाई पनि।
धन्यवाद, धन्यवाद।
हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। यता दिदीलाई पनि, दिदी निन्द्रामै हुनुहुन्छ जस्तो छ, ठिकै छ, खाजा खानु होला। अनि
मैले यहाँ गान्धी जान्छु फेरि।
हो र ह्याक त नहान्नु है फेरि, यस्तो मिहिनेत गरेको छु मैले। यस्तो यस्तो गाइजहरू जानु होला हाम्रो भ्लग।
अहिले के को सिजन हो? के पाउँछ?
अहिले कस्तो के कसो थाहा छैन है,
एउटा त्यस्तो लेदामा एउटा मान्छे
तर यहाँ चाहिँ कस्तो राम्रो देखेको क्या आमै त।
पायो भने जानुपर्छ।
सो यस गाइज, हामी चाहिँ फाइनली मुडे भन्ने ठाउँमा आइसकेको छौँ। मुडेको चोक होला सायद होइन, जस्ट मुडे बजार आइसकेको छौँ। अब ठ्याक्कै हामी जस्ट हाम्रो डेस्टिनेसनमा पुग्नेवाला नै छौँ। अनि यो ठाउँ आउँदाखेरि चाहिँ मलाई ठ्याक्कै इलाम आए जस्तो फिल भइरहेछ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ इलाम फिक्कल हो त्यस्तै जस्तो लागिरहेको छ कि हेर्दाखेरि गाइस, त्यही भएर। अनि देख्नुभयो मुडे बजार कस्तो लागिरहेको छ यहाँ आएर तिमीलाई?
मलाई मजा लागिरहेको छ।
मजा? जुत्ता चाहिँ लाग्यो कि लागेन हौ? यस्तो नै छ। हामी यहाँ किन ओर्लेको तर?
खाजा खान।
हामी चाहिँ यहाँ खाजा हो के हो होइन, खानुलाई ओर्लेको। हामी चाहिँ बिहानको 5:40 त्यस्तोतिर हिँडेको गाइज होइन, बागबजारबाट यो मुडे भन्ने ठाउँमा चाहिँ अहिले 11 बज्यो, ठ्याक्कै 11 बज्यो। 11 बजी आइपुग्यौँ भनेपछि 5देखि नै गरौँ न, 5 6 7 8 9 10, ओइ 6 घन्टा लाग्यो र हामीलाई आउनु, 6 घन्टा लागेको छ आमा। तर आएकै पत्ता भएन क्या, थाहा भएन कि, मतलब निदाएर आयो नि त, त्यही भएर आधी बाटो त म निदाएँ, आधी बाटो गीत सुन्दै आएँ, त्यही भएर मलाई त्यस्तो केही फिल भएन। त्यही भएर हेर्दै जानु होला गाइज हाम्रो भ्लग। अनि आज चाहिँ हामी यो केटी र म मात्रै छौँ होइन, यो मनिका र म मात्रै छौँ आज सुटिङमा, अरू गाइजहरू हुनुहुन्न। आज दुईजना मात्रै चिलमा बस्ने हो, सुटिङ गर्ने हो गाइज होइन। अनि यहाँ चाहिँ पुरा सेलरोटीहरू पाक्दैछ। अनि यहाँ चाहिँ छुर्पीहरू पाउँछ, त्यस्तो दुधबाट बनेको कुराहरू पनि पाउँदो रहेछ उता के अरे इलाम, हाम्रो इलामतिरको जस्तो कि, अब हाम्रै त भनौँ न छिमेकी गाउँतिरको जस्तो।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सुटिङको टिमहरू यहाँ हुनुहुन्छ, दाजुभाइहरू, अनि ऊ त्यहाँ दिदीहरू हुनुहुन्छ होला कता कतातिर। यस्तै छ गाइज जिन्दगानी दर्पण छाया। हेरेर भिडियोलाई हेरेर गरिदिनु होला मलाई धेरै धेरै माया। Thank you so much guys. अब हामी खाजा खान्छौँ, के गर्छौँ होइन, अनि लोकेसनमा पुगेर देखाउँछु ल। Bye bye. हाम्रो सुटिङको टिम, हाम्रो दाजुभाइ अङ्कलहरू सबैजना, यता दिदीहरू। कस्तो लाग्यो दिदी खाना? पाहाडको खाना त मिठै हुन्छ होइन, पाहाडै हो अब त्यस्तै त्यस्तै। सर उहाँ हुनुहुन्छ हाम्रो अभि सर, खाना खानु लाग्नु भएको छ।
हजुर।
ए सरी, खाना खानु लाग्नु भएको छ हाम्रो प्यारो अभि सरले, अनि उसले पनि। अनि यो चाहिँ मेरो खाना हो गाइज, म चाहिँ थोरै मात्रै खान्छु होइन। यस्तै छ जिन्दगी, हेर्दै जानु होला। म एकछिन फोन चार्जमा राख्छु अनि भरे बोल्छु ल हजुरहरूसँग, हेर्दै जानु होला हाम्रो भ्लग। सो गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। स्योर बाख्राहरू टिङलिङ टिङलिङ गर्दै ल यस्तै नै छ। यहाँ हाम्रो मेकअपको सामान हामी यहाँ हजुर छ। सो गाइज होइन, हामी चाहिँ यहाँ यस्तो पाहाड भएको ठाउँमा आएको छौँ होइन। अनि हामी चाहिँ यहाँ एकछिन यता साइडमा आएको छौँ। अनि आजको मोडल चाहिँ हाम्रो रामकृष्ण ढकाल सर हुनुहुन्छ, एकदमै हाम्रो नेपालको लेजेन्ड सिङ्गर सर हुनुहुन्छ होइन। आज उहाँसँग भेट्ने मौका पाएँ र हजुरहरूलाई पनि अहिले म भेटाउँछु। हामी कुद्दै कुद्दै आएको यहाँ, अनि म त थाकेँ। मेकअप मेरो सकेको छैन गाइज, हेर्न सक्नुहुन्छ होइन। अनि ओए यस्तै नै छ, हेर्दै जानु होला हाम्रो भ्लग गाइज होइन। अनि ए ठाउँ चाहिँ यस्तो छ यहाँको, एकदम जङ्गलले दामी ठाउँ छ। तर चिसो लास्टै छ यार, आम्मा भन त। राम्रो छ। सो म छिटो छिटो मेकअप सकाएर अनि आनन्दले भ्लग बनाउँछु ल, हेर्दै जानु होला। यहाँ चाहिँ यो हाम्रो सुटिङको सेट होइन। अनि हाम्रो सरहरू चाहिँ क्यामेरामा पूजा गर्ने क्रममा हुनुहुन्छ उहाँहरू। यो पनि हाम्रो सेटै हो, त्यहाँ हुनुहुन्छ हाम्रो रामकृष्ण ढकाल सर। अहिले एकछिन म स्पष्ट देखाउँछु, देखाएर म त हुन्छ नि मजाले देखाउँछु। अहिलेलाई चाहिँ मेकअप सकेको छैन। सो let's go. चाहिँ यहाँ पुरै धमाधम सुटिङ भइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। अनि यहाँ हुनुहुन्छ रामकृष्ण सर।
यो माया बसेर
कि माया बस्दैछ ए गीत एकदम धेरै राम्रो। उहाँ हुनुहुन्छ हाम्रो sir Ramkrishna Dhakal sir, respected sir. एकदमै सुन्दर गीतको चाहिँ सुटिङ हुँदैछ यहाँ होइन। गीत रिलिज भएपछि चाहिँ म सेयर गरिदिन्छु, हजुरहरू पनि हेर्नु होला। हस्, यस्तै छ है गाइज ठाउँ चाहिँ होइन, एकदम विरक्त लाग्ने तर रमाइलो पनि छ। यहाँ हिउँ पर्दिएको भए चाहिँ यस्तो दामी हुन्थ्यो, तर के गर्ने हिउँै पर्दैन। अनि यहाँ हामी एकदम विरक्त साथले यसरी
क्यामेरा अन छ नि।
यसरी हेरिरहेको छौँ, थाहा छ, अल्छी लागेर डान्स पनि छैन।
तिमीलाई त मैले देखेकै छैन।
अनि ला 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 यसरी यसरी बसिरहेको छौँ। हामीलाई कति धेरै अल्छी लागेको होला। यत्तिकै भए बरु डान्स हिजोको जस्तो डान्स भएको भए चाहिँ म्याम हुन्थ्यो होइन।
मर्दै हो।
आमामा यो जिउ त लास्टै दुखेको छ। सरी, अनि अर्को कुरा चाहिँ के भन्नु बिर्सेँ भने एकछिनमा भन्छु ल। वाट अब हामी चाहिँ उता माथि डाँडामा जानुपर्ने, यो माथि डाँडामा होइन। अनि यस्तो छ अब यो ढुङ्गाहरूको नाम, यो ढुङ्गाको नाम चाहिँ खोइ, ओइ यो ढुङ्गाको नाम के पो भन्दै हुन्थ्यो अघि? हँ, चुन ढुङ्गा कि खोइ के ढुङ्गा रहेछ होइन। अनि यसको चाहिँ खोइ रङ बनाउनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो। अनि अर्को चाहिँ मूर्तिहरू त्यो बौद्धतिर स्वयम्भूतिर पाउने मूर्तिहरू हो, त्यस्तो चाहिँ यही नै ढुङ्गाको बनाइन्छ अरे गाइज होइन। यहाँ आएर थोरै भए पनि नयाँ कुराको जानकारी ओए पायो होइन। हेर्नुहोस् यहाँ, उहाँबाट हामी यहाँ आएको।
यार मुटु सुटु ढुकढुक भएर। यो देख्नुहोस् यहाँ, यो ढुङ्गाको चाहिँ स्वयम्भू अनि बौद्धतिर हुने मूर्तिहरू हुन्छ नि, यसकै बनाइन्छ है गाइज। यहीँबाट लानुहुन्छ अरे होइन। यस्तै नै छ। यहाँ चाहिँ खालि यहीवाला ढुङ्गै ढुङ्गा छ, यहाँदेखि लिएर सबैतिर यहीवाला मात्रै ढुङ्गा छ होइन। अनि हामी चाहिँ उताबाट आएको। त्यो जङ्गलतिर चाहिँ के छ भन्दा, त्यो जङ्गलमा चाहिँ के छ भन्दाखेरि पुरै गुराँसको फुलहरू छ, वाइट, रेड, पिङ्क। जिन्दगीमा पहिलोचोटि देखेको यो सबै कलर। रेड त देखेको थियो, तर अरूहरू एकदम राम्रो हुँदो रहेछ। जे होस् खुसी लाग्यो, आज नयाँ कुराहरू देख्यो, सिक्यो। So we are very happy. अनि अर्को कुरा के भनौँ, अर्को कुरा भनेको यस्तो छ गाइज होइन, ठाउँ त देखिहाल्नु भयो, गीत पनि सुन्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा अलिअलि। यहाँ चाहिँ के नोटिस गर्नुभयो तपाईँहरूले, लु भन्नुहोस् त। यहाँ चाहिँ ठ्याक्कै यहाँदेखि सर्र गएर त्यहाँ टक, अनि त्यहाँदेखि सर्र गएर त्यहाँ टक गर्दाखेरि चाहिँ यसलाई एउटा यस्तो पाना भन्छ, बुझ्नुभयो नि, पाना। You know what, पाना लभ हो, त्यो बन्दो रहेछ। मैले चाहिँ अघि भर्खरै नोटिस गरेको गाइज होइन। अब हाम्रो यहाँ सकेर चाहिँ यहाँ लगभग सकिन लाग्यो। यहाँ चाहिँ हाम्रो सकिन लाग्यो। अब एकछिनमा सुकुटे बिच जान्छौँ, अनि सुकुटे बिचमा पनि सुट हुन्छ, अनि त्यहाँ सकेर चाहिँ हामी घर जान्छौँ। तर कति बेला जान्छौँ भन्ने कुरा केही पनि थाहा छैन गाइस। सो हेर्दै जानु होला थाहा पाउनुको लागि चाहिँ सुरुदेखि अन्तिमसम्म होइन। अनि हामीले खाना चाहिँ खाइसक्यौँ, आज अघि नै 10-11 बजी नै खाना खाइसक्यौँ होइन। अब के खाने होला भनेर दिमागमा खेलिरहेको छ, I don't know why होइन। सरले बोलाउनु भयो, अब गएको हामी। सो गाइज हेर्दै जानु होला हाम्रो vlog. Guys, you know what, हामी भनेको यस्तो खतरा यस्तै नै छ, के गर्नु जिन्दगानी होइन। अब यस्तो धेरै एक्सपेक्टेसन के को थियो भन्दाखेरि चाहिँ गुराँसको फुल चाहिँ टिप्नु पाउँछौँ होला भनेर, तर नो गाइज, जस्तो यो सुक्खा ठाउँमा न त एउटा रुख छ, न त एउटा पात छ, न त एउटा केही छ, खालि हुस्से। अनि गाइज you know what, यहाँ चाहिँ R+K लेखेको रहेछ, तर यो अलिक मिलेन ल, यो मिलेन ल गाइज, अर्कै हुनु पर्थ्यो अरे क्या। यहीँ बस न, यहाँ कसैले देख्दैन। यस्तै नै छ कि गाइज, अब के गर्नु कि, अब के गर्नु कि, मेरो त कामै यस्तो छ कि फेरि घुमेको घुमै, खाएको खाइ होइन, इन्जोय गरेको गरेँ, यस्तै छ जिन्दगी हाम्रो चाहिँ, रमाइलो मात्र गर्ने जिन्दगी छ, दुःख नै कहिले आउँदैन क्या फेरि होइन। यस्तो जिन्दगी त जो कोहीले कहाँ पाउँछ र। अनि यस्तै नै छ गाइज, हेर्दा जानु होला हाम्रो भ्लग। कहिलेकाहीँ मलाई नाटक पारेर नक्कल चटकी पनि हुन आउँछ ल, कति त्यो उयसमा त्यो भिडियोमा टक टक लेख्नु होइन। ल गएको ल, हामी चाहिँ अहिले एकछिनमा म भ्लग बनाएर सबै ठाउँहरू देखाउँछु हजुरहरूलाई। बाई।
ल्याएको छैन होला त। आठको ल्याएन होला त। आठको त ल्याएको छैन होला। आठको अहिलेसम्म यहाँ नेपालमै छैन। आठकोले ल्यायो कि त रामकेसीले आठको ल्याउन नि सक्छ।
दादा, प्रेसको ब्याग ल्याउनु त।
यो चियाको भाँडा पनि दिँदा हुन्छ है।
यो है त होइन नि।
चियाको भाँडा ल्याउ त बाबु।
सुनिल सर, मेकअपको नानीलाई उतारिदिनु पर्छ।
उतार्ने, उतार्ने उहाँलाई पनि। हामी चारजना ठिक्क हुन्छ।
यस।
याहु। यो चाहिँ त्यो अघिको ढुङ्गाको बनाएको सामानहरू देख्न सक्नुहुन्छ गाइस होइन। यहाँ यहाँ पनि छ।
सिधै बाटो म यहाँ छु। झुक्यो भने यहीँ भन्छु।
यो त पकाएर खानु त त्यस्तै हो, सघाएर सजाएर राख्नु हुन्छ।
होइन?
यहाँ चाहिँ हाम्रो के अरे सुटिङ हुँदैछ। अनि यहाँ सुटिङ हेर्न आउनेहरू हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी भाइ बहिनी सबैजना उपस्थित हुनुहुन्छ होइन, हाम्रो लेजेन्ड सरलाई हेर्नलाई। हुन्छ नि, you know what, अब जस्तै देख्न सक्नुहुन्छ। अनि कोरियोग्राफर चाहिँ सुनिल छेत्री सर हुनुहुन्छ है फेरि। वाउ, दामी देखियो त हौ।
नयन तिमीलाई बस्दैछ यो मनले तिमीसँगै पिरती कस, यो मनले तिमीसँगै पिरती कस।
Hi guys, welcome to my vlog guys.
Hi,
यता हेर्नुहोस् न, के छ खबर?
के छ?
हिजो भर्खर भेटेको होइन हामी?
हो।
कहाँ भेटेको? ऊ त्यहाँ चोकमा होइन? देख्यौ, हामी भेटिसकेको।
हजुर,
हजुर, तपाईँको नाम के हो?
मेरो नाम पाल्मो तामाङ।
हजुरको नाम के हो? हजुरको नाम के हो?
मेरो नाम पाल्मो तामाङ।
ओ भेरी गुड। हजुरको चाहिँ के हो? यसरी किन भाग्नु भयो? अनि के खेलिरहनु भएको यसरी?
हामी सरसँग अब कबड्डी खेल्न आँटेको।
कबड्डी, ओ my God. अनि उहाँ बच्चाहरूलाई खेलाउने सबैभन्दा सानो बच्चा छ चाहिँ उहाँ नै हुनुहुन्छ होइन? होइन, उहाँसँग खेल्दाखेरि कस्तो लागिरहेछ हजुरहरूलाई? रमाइलो। सबैजना यहाँ ग्रुप बनाएर हाई भनिदिनुहोस् त। Bye, I love you. So guys, हाम्रो चाहिँ यहाँ यो लोकेसनको चाहिँ सकिएको छ होइन। अब चाहिँ हामी जानेवाला छौँ सुकुटे बिचमा। अनि त्यहाँ त्यो चाहिँ लास्ट लोकेसन हो। अनि त्यहाँ सकिसके पछाडि चाहिँ हामी घर जान्छौँ, तर कति बेला सकिन्छ थाहा छैन। I don't know, so please watch till end guys. मलाई साथ दिनु होला हेरेर। यस्तै नै छ जिन्दगी, हेर्दै जानु होला। अब म चाहिँ माथि गाडीमा जान्छु। ओके, बाई गाइज। तिमीलाई बहिनी तेरिका यो किसले त। सो फाइनली गाइज, हामी चाहिँ अर्को लोकेसनमा आइसकेको छौँ होइन। अब ड्रेस चेन्जिङ छ फेरि, 8 बज्यो अहिले होइन। भोक लागिसक्यो, खाएको केही पनि खाएको छैनौँ। नयाँ लोकेसन हो यो चाहिँ, सुकुटे बिच चाहिँ पर छ, त्यहाँदेखि अझै अगाडि छौँ हामी होइन। अब यस्तै छ। त्यसो हामी हाम्रो अर्को थर्ड लोकेसनमा चाहिँ आइसकिसक्यौँ। अब हेर्नु जानु होला हाम्रो भ्लग। सो हामी चाहिँ अहिले सुनकोशी बिचमा आइसकेको छौँ गाइस होइन। अनि हाम्रो चाहिँ फाइनली ड्रेसहरू चेन्ज भइसकिसक्यो। अनि भोक लाग्छ एकदम धेरै, हामीलाई एकदम धेरै भोक लाग्यो। यस्तै नै छ। अब हाम्रो यो सुटिङको लास्ट अन्तरा हो होइन। अब कति बेला सकिन्छ केही पनि थाहा छैन, तर पनि हेर्दै जानु होला हाम्रो भ्लग। यस्तै नै छ, राम्रो छ जिन्दगी होइन। यहाँको कस्तो लागिरहेको छ तिमीलाई? आज हरि सर हुनुहुन्न होइन। हरि सर नभएको बेलामा हाम्रो बिजोग हुन्छ, त्यो मलाई 100% थाहा थियो र त्यही नै भइरहेछ। बाई।
तिमी हाँस्दा मेरो ओठमा खुसीले हाँसो खुल्छ।
हामी
तिमीसँगै मेरो पुरै जीवनको चाहना फुल्छ फुल्छ।
मेरो जान।
सरले आज हाम्रो भिडियो बनाइदिनु, मेरो त झन् 3टा भिडियो बनाइदिनु भएको छ सरले।
हजुर, कसको नम्बरमा
सर thank you sir. मेरोमा मलाई भन न।
मेरोमा आउँदासम्म यो त
के भन्नु, डकुमेन्ट गरेर पठाइदिन्छु मेरो नम्बरमा मागिन्छ।
हजुरलाई तातो चिया ए तातो पानी खाइरहँदाखेरि कस्तो चाहिँ महसुस भइरहेको छ हो?
एकदमै आनन्दित।
ल हस्, धन्यवाद।
तपाईँलाई भोक लागिरहेको छ, कस्तो अनुभूति भइरहेको?
म त भन्नै सक्दिनँ ल। कस्तो भएको अरे, भोक लागेर।
तिमी हाँस्दा मेरो ओठमा खुसीले हाँसो खुल्छ।
तिमीसँगै मेरो पुरै जीवनको चाहना फुल्छ, फुल्छ।
भित्रबाट टाउको आइरहेछ, के गर्ने हो त टाउको?
गाइस, आज हाम्रो अफिसहरूलाई भोक लागेर सरको हालत एकदम पत्ला भइरहेछ। त्यो हामी बाहेक कोही पनि बुझ्न सक्दैनौँ, हो कि र सर?
छैन, मलाई अघि नै टन्न खाएको।
हो, छैन है? छैन नि।
जे पायो त्यही।
सर, तपाईँले भन्यो, तपाईँको फेसमै देखिन्छ।
गलत सन्देश।
तिमीसँगै मेरो पुरै जीवनको चाहना फुल्छ, फुल्छ।
भयो अर्को एकछिन।
हाँस्दा मेरो ओठमा खुसीले हाँसो खुल्छ।
तिमीसँगै मेरो पुरै जीवनको चाहना फुल्छ, फुल्छ।